Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नायव सुब्बा 50 दिनमा 1500 वटा प्रश्नोत्तरहरु ल्याउने क्रममा यो सेट 30 रहेको छ। यसमा 30 वटा बहुवैकल्पिक प्रश्नोत्तरहरु लिएर उपस्थित भएको छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट करियर एकाडेमीमा चाहिँ नायव सुब्बा क्र्यास कोर्स जुन चाहिँ फागुन 15 देखि फागुन 21 गतेसम्म हुन लागिरहेको छ, त्यसमा तपाईहरु सहभागी हुन सक्नुहुनेछ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै नोट्सहरू पनि उपलब्ध छ र हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। सम्पर्क गरेर आफ्नो नाम दर्ता गराउन सक्नुहुनेछ। र आजको 30औं सेटको पहिलो प्रश्न रहेको छ, पर्यटकीय क्षेत्र पत्ताले कहाँ अवस्थित छ? अप्सन्सहरू रहेको छ एमा रसुवा, बीमा दोलखा, सीमा सिन्धुपाल्चोक, डीमा सोलुखुम्बु। र यसको उत्तर रहेको छ सोलुखुम्बु। पर्यटकीय क्षेत्र पत्ताले सोलुखुम्बु जिल्लामा अवस्थित रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इप्सान्त उपन्यासका लेखक को हुन्? अप्सन्स रहेको छ एमा शशि किरण रेग्मी, बीमा सदर त्रिपाठी, सीमा नारायण शर्मा, डीमा विभूषण बस्नेत। यसको उत्तर रहेको छ शशि किरण रेग्मीद्वारा लिखित उपन्यास हो इप्सान्त। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2075 को युद्धप्रसाद मिश्र स्मृति पुरस्कार कसलाई प्रदान गरिएको छ? अप्सन्स रहेको छ एमा पशुपतिनाथ तिमिल्सिना, बीमा नारायण शर्मा अधिकारी, सीमा लेख निरौला, डीमा बालचन्द्र मिश्र। र यसको उत्तर रहेको छ नारायण शर्मा अधिकारीलाई प्रदान गरिएको छ विक्रम सम्वत 2075 को युद्धप्रसाद मिश्र स्मृति पुरस्कार, जसको पुरस्कार राशि रु 20,000 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमै पहिलो पटक स्मार्ट फार्मिङ प्रविधि प्रयोग गरी खेती गर्ने व्यक्ति को हुन्? अप्सन्सहरू रहेको छ एमा अरुण काफ्ले, बीमा हरि न्यौपाने, सीमा कृष्ण कणेल, डीमा रामबाबु महर्जन। र यसको उत्तर रहेको छ अरुण काफ्ले। नेपालमै पहिलो पटक स्मार्ट फार्मिङ प्रविधि प्रयोग गरी खेती गर्ने व्यक्ति अरुण काफ्ले हुन्। र यो स्मार्ट फार्मिङ प्रविधि चाहिँ एउटा एप हुन्छ, एपद्वारा त्यहाँको तापक्रम र साथसाथै पानीको फोहोराको सबै कन्ट्रोल एपबाटै हुने गर्दछ र त्यो प्रविधि प्रयोग गर्ने व्यक्ति चाहिँ अरुण काफ्ले हुन्। त्यस्तो अर्को प्रश्न रहेको छ, चिराग उपन्यासका लेखिका को हुन्? अप्सन्सहरू रहेको छ एमा राधा पौडेल, बीमा प्रगति राई, सीमा झमक घिमिरे, डीमा डाक्टर रेणुका सोलु। र यसको उत्तर रहेको छ डाक्टर रेणुका सोलुद्वारा लिखित उपन्यास हो यो चिराग। त्यस्तै अर्को प्रश्न रहेको छ, माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको विद्युत क्षमता कति रहेको छ? अप्सन्सहरू रहेको छ एमा 50 मेगावाट, बीमा 60 मेगावाट, सीमा 80 मेगावाट, डीमा 120 मेगावाट। र यसको उत्तर रहेको छ 60 मेगावाट। 60 मेगावाट जलविद्युत उत्पादन क्षमता भएको जलविद्युत आयोजना हो माथिल्लो त्रिशुली 3A, जसको निर्माण चाहिँ अब 2076 असारसम्ममा सम्पन्न हुने भनेर भनिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, लोन्ली प्लानेटले विश्वका घुम्न लायक उत्कृष्ट 10 सहरमा काठमाडौँलाई कतिौँ स्थानमा राखेको छ? अप्सन्सहरू रहेको छ एमा दोस्रो, बीमा तेस्रो, सीमा चौथो, डीमा पाँचौँ। र यसको उत्तर रहेको छ पाँचौँ। लोन्ली प्लानेटले चाहिँ विश्वका घुम्न लायक उत्कृष्ट 10 सहरमा काठमाडौँलाई पाँचौँ स्थानमा राखेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, पचरौता नगरपालिका कुन जिल्लामा अवस्थित छ? अप्सन्सहरू रहेको छ एमा बारा, बीमा पर्सा, सीमा सर्लाही, डीमा महोत्तरी। र यसको उत्तर रहेको छ बारा। बारा जिल्लामा अवस्थित छ पचरौता नगरपालिका। त्यस्तै अर्को प्रश्न रहेको छ, 14औं त्रिवर्षीय योजनाको अन्त्यसम्ममा नेपालको द्विपक्षीय हवाई सम्झौता कतिवटा राष्ट्रसँग पुर्याउने लक्ष्य लिएको छ? अप्सन्सहरू रहेको छ एमा 39, बीमा 40, सीमा 42, डीमा 45। र यसको उत्तर रहेको छ 42। 14औं त्रिवर्षीय योजनाको अन्त्यसम्ममा नेपालको द्विपक्षीय हवाई सम्झौता 42 मुलुकसँग पुर्याउने लक्ष्य लिएको छ र नेपालले हालसम्म चाहिँ जम्मा 39वटा मुलुकसँग द्विपक्षीय हवाई सम्झौता गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रत्नधारा निम्नमध्ये कुन नदीको पौराणिक नाम हो? अप्सन रहेको छ एमा झिमरुक, बीमा मादी, सीमा कर्णाली, डीमा मनोहरा। र यसको उत्तर रहेको छ मादी। मादी नदीको पौराणिक नाम हो रत्नधारा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र भुटान बीच सबैभन्दा निकटतम दूरी कति रहेको छ? अप्सन रहेको छ एमा 32 किलोमिटर, बीमा 27 किलोमिटर, सीमा 26 किलोमिटर, डीमा 37 किलोमिटर। र यसको उत्तर रहेको छ 32 किलोमिटर दूरी रहेको छ। नेपाल र भुटान बीच सबैभन्दा निकटतम दूरी हो यो 32 किलोमिटर र बङ्गलादेशसँग चाहिँ 27 किलोमिटर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालले गरेको शान्ति क्षेत्रको प्रस्तावलाई समर्थन गर्ने पहिलो आसियान राष्ट्र कुन हो? अप्सन रहेको छ एमा इन्डोनेसिया, बीमा मलेसिया, सीमा थाइल्यान्ड, डीमा लाओस। र यसको उत्तर रहेको छ मलेसिया। नेपालले गरेको जुन शान्ति क्षेत्रको प्रस्ताव थियो त्यसलाई समर्थन गर्ने पहिलो आसियान मुलुक वा राष्ट्र चाहिँ मलेसिया थियो अथवा मलेसिया हो। त्यस्तो अर्को प्रश्न रहेको छ, नेपाल र जापान बीच दौत्य सम्बन्ध कहिले कायम भएको थियो? अप्सन रहेको छ एमा सन् 1965 जुन 27, बीमा रहेको छ सन् 1965 जुलाई 28, सीमा रहेको छ सन् 1956 जुन 28 र डीमा रहेको छ सन् 1956 जुलाई 28। र यसको उत्तर रहेको छ डी सन् 1956 जुलाई 28 तारिकका दिन नेपाल र जापान बीच दौत्य सम्बन्ध कायम भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्राहम बेल टापु कुन महासागरमा अवस्थित छ? अप्सन रहेको छ एमा प्रशान्त महासागर, बीमा सुमेरु महासागर, सीमा आन्ध्र महासागर, डीमा हिन्द महासागर। र यसको उत्तर रहेको छ सुमेरु महासागर। सुमेरु महासागरमा अवस्थित छ ग्राहम बेल टापु। आर्कटिक ओसनमा अवस्थित छ ग्राहम बेल टापु। त्यस्तै अर्को प्रश्न रहेको छ, चार पटकसम्म राष्ट्रपति पदमा निर्वाचित हुने एकमात्र अमेरिकी राष्ट्रपति को हुन्? अप्सन रहेको छ एमा फ्रेङ्कलिन डेलानो रुजवेल्ट, बीमा रहेको छ जर्ज डब्लु बुस, सीमा रहेको छ अब्राहम लिङ्कन, डीमा रहेको छ ह्यारी एस ट्रुम्यान। र यसको उत्तर रहेको छ Franklin Delano Roosevelt, FD Roosevelt भनेर पनि उनलाई चिनिन्छ र उनी चार पटकसम्म राष्ट्रपति पदमा निर्वाचित हुने एकमात्र अमेरिकी राष्ट्रपति हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, विश्व टेलिभिजन दिवस कुन दिन मनाइन्छ? अप्सन रहेको छ एमा नोभेम्बर 20, बीमा नोभेम्बर 19, सीमा रहेको छ नोभेम्बर 21, डीमा नोभेम्बर 22। र यसको उत्तर रहेको छ सी नोभेम्बर 21 तारिकका दिन मनाइन्छ विश्व टेलिभिजन दिवस। त्यस्तै अर्को प्रश्न रहेको छ, शिशु ग्रहहरू कुन कुन दुईवटा ग्रहको बीचमा रही सूर्यको परिक्रमा गरिरहेका हुन्छन्? अप्सन रहेको छ एमा मङ्गल र बृहस्पति, बीमा पृथ्वी र मङ्गल, सीमा बृहस्पति र शनि, डीमा बुध र शुक्र। र यसको उत्तर रहेको छ मङ्गल र बृहस्पति बीचमा रहेर शिशु ग्रहहरू चाहिँ सूर्यको परिक्रमा गरिरहेका हुन्छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, चार कुने मुद्रा निष्कासन गर्ने राजा को हुन्? अप्सन रहेको छ एमा जयप्रकाश मल्ल, बीमा जयस्थिति मल्ल, सीमा भूपतेन्द्र मल्ल, डीमा प्रताप मल्ल। यसको उत्तर रहेको छ प्रताप मल्ल हुन् चार कुने मुद्रा निष्कासन गर्ने राजा। त्यस्तै अर्को प्रश्न रहेको छ, संविधानको कति धारामा बाधा अड्काउ फुकाउने व्यवस्था छ? अप्सन रहेको छ एमा धारा 275, बीमा धारा 280, सीमा धारा 305 र डीमा धारा 290। र यसको उत्तर रहेको छ धारा 305। त्यस्तै अर्को प्रश्न रहेको छ, इपिदह कुन जिल्लामा अवस्थित छ वा रहेको छ? अप्सन रहेको छ एमा ललितपुर, बीमा भक्तपुर, सीमा काठमाडौँ, डीमा हेटौँडा। यसको उत्तर रहेको छ ललितपुर जिल्लामा अवस्थित छ इपिदह। त्यस्तै अर्को प्रश्न रहेको छ, लिथोग्राफीका आविष्कारक को हुन्? अप्सन रहेको छ एमा फिलो फान्सवर्थ, बीमा रहेको छ जन लोगी बेर्ड, सीमा रहेको छ एलोइस सेनफेल्डर, डीमा रहेको छ चार्ल्स फ्रान्सिस जेङ्किन्स। यसको उत्तर रहेको छ सी एलोइस सेनफेल्डर। लिथोग्राफीका आविष्कारक एलोइस सेनफेल्डर हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, साझा पुरस्कारको स्थापना कहिले भएको थियो? अप्सन रहेको छ एमा विक्रम सम्वत 2026, बीमा विक्रम सम्वत 2025, सीमा रहेको छ विक्रम सम्वत 2024, डीमा रहेको छ विक्रम सम्वत 2023। र यसको उत्तर रहेको छ ए विक्रम सम्वत 2026मा स्थापना भएको हो साझा पुरस्कार। त्यस्तै अर्को प्रश्न रहेको छ, गोरखापत्रलाई हप्तामा 3 दिन प्रकाशन गर्ने राणा प्रधानमन्त्री को हुन्? अप्सन रहेको छ एमा देव शमशेर, बीमा भीम शमशेर, सीमा पद्म शमशेर, डीमा जुद्ध शमशेर। र यसको उत्तर रहेको छ पद्म शमशेर। गोरखापत्रलाई चाहिँ हप्तामा 3 दिन प्रकाशन गर्ने राणा प्रधानमन्त्री पद्म शमशेर हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय कहाँ अवस्थित छ? अप्सन रहेको छ एमा मनिला, बीमा जकार्ता, सीमा बेजिङ, डीमा हनोई। र यसको उत्तर रहेको छ मनिला। फिलिपिन्सको मनिलामा अवस्थित छ एसियाली विकास ब्याङ्कको प्रधान कार्यालय। त्यस्तै अर्को प्रश्न रहेको छ, कमाया प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालामा भएको थियो? अप्सन रहेको छ एमा शेरबहादुर देउवा, बीमा टङ्कप्रसाद आचार्य, सीमा मातृका प्रसाद कोइराला, डीमा विश्वेश्वर प्रसाद कोइराला। र यसको उत्तर रहेको छ शेरबहादुर देउवा। कमाया प्रथाको अन्त्य शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि चाहिँ अन्त्य भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, शैक्षिक जनशक्ति विकास परिषदको अध्यक्ष को हुने व्यवस्था छ? अप्सन रहेको छ एमा शिक्षा मन्त्रालयका सचिव, बीमा शिक्षा मन्त्री वा राज्यमन्त्री, सीमा प्रधानमन्त्री, डीमा राष्ट्रपति। र यसको उत्तर रहेको छ शिक्षा मन्त्री वा राज्यमन्त्री। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाली साहित्यमा सूर्यघाटमा उदाएर आर्यघाटमा अस्ताएका कवि भनेर कसलाई चिनिन्छ? अप्सन रहेको छ एमा भीमनिधि तिवारी, बीमा लक्ष्मी प्रसाद देवकोटा, सीमा धरणीधर कोइराला, डीमा लेखनाथ पौडेल। र यसको उत्तर रहेको छ भीमनिधि तिवारी। नेपाली साहित्यमा सूर्यघाटमा उदाएर आर्यघाटमा अस्ताएका कवि भनेर भीमनिधि तिवारीलाई चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय हुलाक दिवस कहिले मनाइन्छ? अप्सन रहेको छ एमा अक्टोबर 7, बीमा अक्टोबर 8, सीमा अक्टोबर 9, डीमा रहेको छ अक्टोबर 10। र यसको उत्तर रहेको छ अक्टोबर 9 तारिकका दिन मनाइन्छ अन्तर्राष्ट्रिय हुलाक दिवस। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल टेलिकमले 4G सेवा कहिलेदेखि सञ्चालनमा ल्याएको हो? अप्सन रहेको छ एमा विक्रम सम्वत 2073 पौष 17 गते, बीमा रहेको छ विक्रम सम्वत 2074 पौष 17 गते, सीमा रहेको छ विक्रम सम्वत 2073 पौष 10 गते, डीमा रहेको छ विक्रम सम्वत 2073 मङ्सिर 17 गते। र यसको उत्तर रहेको छ विक्रम सम्वत 2073 पौष 17 गते। त्यसै आजको अन्तिम प्रश्न रहेको छ, सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुममा कतिवटा स्थानीय तह रहेका छन्? अप्सन्सहरू रहेको छ एमा 4वटा, बीमा 3वटा, सीमा 2वटा र डीमा 5वटा। र यसको उत्तर रहेको छ 3वटा स्थानीय तह रहेका छन् पूर्वी रुकुम जिल्लामा। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट करियर एकाडेमीमा नायब सुब्बा क्र्यास कोर्स, त्यस्तै नोट्सहरू र मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। र साथसाथै नायब सुब्बा live mock exam YouTube channel smart GK YouTube च्यानलमा शुक्रबार बेलुका 9 बजे हुन लागिरहेको छ। बेलुका यो लाइभ एक्जाममा उपस्थित हुनुहोला। त्यस्तै नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय मक एक्जाम दोस्रो चरणको अर्थशास्त्रको मोडल परीक्षा बुधबार फागुन 15 गते बिहान 7 बजे हुन लागिरहेको छ। शुल्क रहेको छ रु 150। यदि दिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आउनुहोला। साथसाथै केबिडिएको मक एक्जाम दोस्रो पत्र मोडल परीक्षा हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट करियर एकाडेमीमा हुने गरेको छ। शुल्क रहेको छ रु 150। यसमा सहभागी हुनका लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम दर्ता गराइहाल्नुहोला। र साथसाथै खाद्य संस्थान तह 4 र 5 को प्रथम पत्रको मोडल परीक्षा पृष्ठपोषण अर्थात् फिडब्याक सहित हुन लागिरहेको छ। यो पनि हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे स्मार्ट करियर एकाडेमीमा हुने गरेको छ। शुल्क रहेको छ रु 150। यसमा पनि यदि सहभागिता जनाउन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आफ्नो नाम आजै दर्ता गराउनुहोला। हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।